केटिभी समाचार हेरिरहनुहुने दर्शकवृन्दलाई म उमेश परियारको नमस्कार। क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। गोरानिमो कार्यकर्ता नवल छेत्री गोरामुमोमा सामेल। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा 33 नम्बर समष्टि नयाँ कमिटी गठन गरिएको प्रवीण शाक्यको भनाई। होमस्टेहरूको विकास गर्न जिल्लापालद्वारा बैठक सम्पन्न। यता आज हरिबोधनी एकादशी विभिन्न ठाउँहरूमा गरियो तुलसीको पूजा सम्पन्न। अनि ताइक्वान्डो वर्ल्ड दोजाङले जित्यो 4वटा स्वर्ण पदक।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाका कार्यकर्ता नवल छेत्रीले आफ्नो पार्टी त्यागेर गोरामुमोमा सामेल भएका छन्।
हिजोअस्ति हाम्रो पार्टीमा जीएनएलएफ पार्टीमा गोरानिमोको एकजना भाइ आफै आएर उहाँले जीएनएलएफमा आउँछु भनेर हामीलाई भन्दाखेरि जीएनएलएफको जुन चाहिँ टेक छ, जीएनएलएफको टेक जुन चाहिँ सिक्स सेड्युल छ त्यो उहाँले बुझ्नु भएको रहेछ। यहाँ भाइ हाम्रो उहाँ भाइ नै हुनुहुन्छ, उहाँ भाइलाई।
मेरो नाम चाहिँ नवल छेत्री। म चाहिँ पहिला गोर्खाल्यान्ड राज्य निर्माण मोर्चामा थिएँ। अन्त मैले गोरानिमो त्यागेको हो। अन्त मैले यो सिक्स सेड्युलको बारेमा मैले इन्टरनेटबाट पढेर स्पेसली बेसिकली चाहिँ मेन चाहिँ निरज जिम्बा दाजुले मलाई मजाले सम्झाइदिनु भएको थियो। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब जीएनएलएफ पार्टीलाई सघाउने भनेर चाहिँ यहाँ दाजुहरूसित आएको छु।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको 33 नम्बर समष्टि नयाँ कमिटी गठन गरिएको कुरा गोरामुमो कार्यकर्ता प्रवीण शाक्यले बताएका छन्।
18 तारिक आइतबारको दिन 23 नम्बर समष्टि गठन भयो। अनि यो 23 नम्बर समष्टिको प्रेसिडेन्ट हाम्रो यहाँ दीपक प्रधानलाई राखियो। यस्तै प्रकारले भाइस प्रेसिडेन्ट उगेन मोक्तान अनि दिलीप राईलाई राखिएको छ। सेक्रेटरीमा माइकल कालीकोटे अनि एसिस्टेन्ट सेक्रेटरीमा अभिजित सुब्बा सिन्हालाई राखिएको छ। यो जुन चाहिँ समष्टि बनिनुमा चाहिँ दार्जिलिङबाट जुन चाहिँ हाम्रो जीएनएलएफ पार्टीका प्रेसिडेन्ट मोहन घिसिङज्यूको अगुवाईमा अनि राजेन तामाङको नेतृत्वमा भएको हो। चाहिँ हाम्रो पहिलाको डिजिएसीको टाइममा जुन चाहिँ समष्टि पर्दथ्यो त्यसलाई नै हामीले अब यो मान्यता दिएर हामीले 23 नम्बर समष्टि हामीले गठन गरेका छौँ। यसरी नै 22 र 21 पनि हाम्रो समष्टि बनिनु गइरहेछ। 22 तारिकको दिन 21 नम्बर समष्टि र 22 नम्बर समष्टि 22 तारिक बिहिबारको दिन बनिनु गइरहेछ। त्यस्तै प्रकारले अस्ति गोरुबथानमा 27को भयो। यसरी नै 24को बनिएको छ, 26को पनि बनिएको छ। यसरी नै बनिँदै बनिँदै अरू समष्टिहरू पनि जानेछ।
क्षेत्रको होमस्टे व्यवसायलाई बढावा दिने उद्देश्यमा कालेबुङ जिल्लापालले सम्पूर्ण होमस्टेका मालिक अनि विभागीय अधिकारीहरूलाई लिएर बैठक सम्पन्न गरेका छन्।
बैठकमा जिल्लापाल डाक्टर विश्वनाथ सितै, अतिरिक्त जिल्लापाल हरिशंकर पानीकर, अब्दुल रकेब शेख, जिल्ला योजना अधिकारी प्रितम लिम्बू, पुलिस विभागका अधिकारी वर्ग, विभागीय अधिकारी वर्ग अनि विभिन्न होमस्टेका मालिकहरूको उपस्थिति रहेको थियो।
बैठकमा होमस्टे व्यवसायलाई कसरी अझ विकास गर्न सकिन्छ त्यसबारे चर्चा परिचर्चा गरियो। यसरी नै बैठकमा होमस्टेको निम्ति सरकारद्वारा प्रदान गरिने विभिन्न सहुलियतहरूमाथि चर्चा गरिएको छ भने जसको निम्ति सबै होमस्टेहरूले पञ्जीकृत गरिनुपर्ने अनिवार्य रहेको कुरा पनि बैठकमा राखिएको छ। बैठकपछि पत्रकार सम्मेलन मार्फत जिल्ला सूचना एवं सांस्कृतिक विभाग अधिकारी दीपक केरकेटाले बैठकमा लिएको निर्णय अनि विभागद्वारा चालिने पहलबारे यसरी बताएका छन्।
यसको मेन उद्देश्य, आजको मेन मिटिङको मेन टपिक थियो हामीहरूको होमस्टेको रेजिस्ट्रेसन। किनकि होमस्टे हामीहरूको यहाँको पहाडको जति पनि टुरिज्म छ, होटलभन्दा बेसी होमस्टेहरू छ। ग्रामीण टुरिज्मले प्रमोट गर्नुको मेन विषय जे गभर्मेन्ट सोच्दैछ, त्यसको लागि हामीहरू मिटिङ गरेको थियौँ। त्यो एक्चुली रेजिस्ट्रेसन पोलिसी जे छ, रेजिस्ट्रेसन एउटा होमस्टे रेजिस्ट्रेसन गरेर के के फायदा पाउन सक्छ, মানে के के बेनिफिट পেতে পারে। যেরকম ধরুন আপনার incentive and concession, incentive and concession মানে গভর্নমেন্টের যেগুলো ট্যাক্স হয়, মানে
ल, होइन, नेपालीमै भनिदिनु।
যে ट्याक्सहरू हुन्छ, तपाईँको लग्जरी ट्याक्स हुन्छ, electricity, water charges, land conversion charges, तपाईँको प्रोपर्टी ट्याक्सेसमा कन्सेसन पाउनुहुन्छ। फेरि यो होमस्टेहरू विभिन्न बोर्डको अन्डर आउँछ, जो मान्छेहरू त्यो बोर्डबाट पनि तिनीहरू एउटा फाइनेन्सियल हेल्प पनि पाउन सक्छ, किन्तु रेजिस्ट्रेसन हुनु पऱ्यो। त्यो रेजिस्ट्रेसन মানে it's a very positive एउटा टुरिज्मले डेभलप गर्नुको राम्रो एउटा प्रोसेस छ जो गभर्मेन्ट सोचेको छ। यो टुरिज्म को लागि होमस्टेको माने बेनिफिटको लागि हामीहरू अपिल गर्दैछौँ एभ्री होमस्टेको मान्छेहरूले कि तपाईँहरू आएर यो अनलाइन फिलअप गर्नुहोस्। यो फर्म तपाईँहरू थ्रु डाइरेक्ट www.wbtourism.gov.in मा गएर लगइन गरेर त्यहाँ पनि फिलअप गर्नु सक्छ, या डाइरेक्ट डिस्ट्रिक्ट मेजिस्ट्रेटको अफिसमा एप्लिकेसन जम्मा दिएर पनि रेजिस्ट्रेसन गर्नु सक्छ। यसको बेनिफिट म एउटै पोइन्टमा भनेको छु, एक्जाम्सन अफ विभिन्न concessions and taxes and backward क्लासका विभिन्न बोर्डहरू छ, त्यहाँबाट पनि तिनीहरू एउटा फाइनेन्सियल हेल्प पनि पाउँछ। त्यसको बादमा स्किल अपग्रेडिङ एन्ड क्यापासिटी बिल्डिङको कोर्सहरू त्यहाँ पनि हुन्छ। अर्ग्यानिक फार्मिङको लागि पनि हेल्प पाउँछ। फ्यामिलियराइजेसन ट्रिप्स, विभिन्न ट्रिप्स आउँछ बाहिरको, त्यो पनि एउटा अर्गनाइज गर्नु गभर्मेन्ट विभिन्न स्किमबाट त्यहाँ अर्गनाइज गर्छ प्रोग्रामहरू। Pilot project for development of model homestays, यो पनि एउटा स्कोप, यो पनि विभिन्न डिपार्टमेन्टको स्किमबाट यहाँबाट हेल्प हुन्छ। किन्तु मेन हो फर्स्टमा कि every homestay should be registered. यही पोलिसी एक्चुली बेनिफिट गर्नु अपग्रेड गर्नुको लागि गभर्मेन्ट वेस्ट बङ्गाल लेख्लाको छ।
आज हरिबोधनी एकादशी यता कालेबुङमा विभिन्न ठाउँहरूमा धार्मिक भक्तिभावका साथ पालन गरिएको छ।
हिन्दू धर्ममा एकादशीलाई भगवान विष्णुको उपासना गर्ने पर्वको रूपमा मानिन्छ। आषाढ शुक्ल एकादशीको दिन क्षीर सागरमा सुत्नुभएका भगवान विष्णु आजकै दिन उठ्नुभएको पुराण आदिमा उल्लेखित रहेको छ। यसै कारण पनि यस दिनलाई हरिबोधनी एकादशी भनेर भनिएको विश्वास गरिन्छ। विभिन्न पुराण आदिमा भगवान विष्णुको उपासना बढी फलदायक हुने कुरा उल्लेख गरिएको छ। यस दिन गरिने स्नान, दान, तप आदि सबै कार्य अक्षय फलदायी हुने कुरा भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताएका थिए। यता कालेबुङमा उक्त अवसरमा क्षेत्रका विभिन्न ठाउँहरूमा यो एकादशी पालन गरिएको छ।
गत 17 नोभेम्बरको दिन आसामको सिलचरमा क्रीडा भारती अनि कछाड ताइक्वान्डो एसोसिएसनको आयोजनामा सम्पन्न भएको First India Cup Open International Taekwondo च्याम्पियनसिपमा taekwondo world दोजाङले 4वटा स्वर्ण पदक हत्याउन सफल भएको छ।
प्रतियोगितामा मास्टर त्रिलोक सुब्बाले मास्टर एकल पोम्सेमा स्वर्ण पदक हासिल गर्न सफल भएका छन्। यसरी नै मेन्स टिम पोम्सेमा कुमार बर्देवा, सोनाम टार्बो लेप्चा, अश्विन राई आदिले स्वर्ण पदक हत्याएका छन्। सिलचरमा सम्पन्न भएको प्रतियोगितामा भारत लगायत विभिन्न देशहरूका खेलाडीहरूले भाग लिएका थिए। कार्यक्रमबीच मास्टर त्रिलोक सुब्बालाई आसामका खेल मन्त्रीद्वारा सम्मान प्रदान गरिएको थियो। आफूले अन्तर्राष्ट्रिय स्तरको पदकहरू हासिल गर्न सफल बनेकोमा टाइकन्डो वर्ल्ड दोजाङका खेलाडीहरूप्रति आफूले गर्व गरेको त्रिलोक सुब्बाले बताएका छन्।
गोर्खा चेरिटेबल हस्पिटल निर्माण गरिने विषयमा आगामी 23 नोभेम्बरको दिन 9 माइल वर्सिप सेन्टरमा सभा सम्पन्न गरिने भएको कालेबुङका संयोजक पीके प्रधानले जानकारी गराएका छन्।
सम्पूर्ण जनतालाई गोर्खा च्यारिटेबल हस्पिटल सङ्गठित समितिको पक्षबाट हार्दिक अभिनन्दन। हामी कालिम्पोङ युनिटबाट आज यो प्रेस कन्फरेन्सको माध्यमबाट हामी गोर्खा च्यारिटेबल हस्पिटलको सभाको विषयमा जानकारी गराउन गइरहेको छौँ। हाम्रा कालिम्पोङका प्रमुख कोअर्डिनेटर हुनुहुन्छ भरत थापाज्यू, अनि म पनि कोअर्डिनेटरको हैसियतले नै आज यो च्यानलको माध्यमबाट सबै जनतालाई अपिल अनि निमन्त्रणा गर्न गइरहेको छु। सबैलाई सर्वविदितै छ कि हामी सिलगढीमा गएर मेडिकल हस्पिटल जाँदाखेरि धेरै किसिमको असुविधा झेल्नु परिरहेको छ। त्यसैले गर्दाखेरि विगत जुलाई महिनादेखि एउटा सिलगढीकै कमिटीले एउटा किन हामीले गोर्खा च्यारिटेबल हस्पिटल नबनाउने भन्ने एउटा जमर्को कसेको कारणले गर्दाखेरि यो पुरा पहाड क्षेत्र सराउन्डिङ स्टेटलाई पनि समेल गरेर चाहिँ एउटा पब्लिक ओपिनियन बिल्डअप गर्दै यो कसरी यो निर्माण गर्न सकिन्छ भन्ने एउटा जमर्को कसेको छ। सर्वप्रथम कालिम्पोङमा मिटिङ भएको थियो 30 अगस्त 2018मा दोक्ने सम्मेलनमा। त्यसको बादमा सेकेन्ड मिटिङ 29/11 11मा भयो, गुड सेपरमा भयो। त्यसको भन्दा यो 23 तारिक, आगामी 23 तारिक कालिम्पोङमा नै हुन गइरहेको छ। यो पब्लिक डिमान्डको मिटिङ हो, किनभनेदेखि यो टाउन हलमा सबैले मिटिङ गर्नुपर्छ भनेर हाम्रो कमिटीलाई जनाएको थियो। तर टाउन हल बुक भएको कारणले गर्दाखेरि, गभर्मेन्ट फङ्सन हुनु भएको कारणले गर्दा त्यो हामीले चिठीमा स्थानलाई बदली गर्नु पर्यो। यो तल वर्कसप सेन्टर जो नोमेल्टी हलको मुनि जङ्गबीर सापकोटाको स्ट्याचुको मुनि त्यहाँ छ र 1 बजे दिउँसो सबै जनताहरूलाई हामी अपिल गर्दछौँ, आएर तपाईँ बुझिदिनुहोस् अनि कसरी हामीले एउटा गोर्खा च्यारिटेबल हस्पिटलको निर्माण गर्नु सक्छौँ भन्ने सबैको सहमति को लागि हामीले यो सभा राखिएको हो। सिलगढीबाट यसको डेलिगेसन्सहरू जो पनि कमिटीको मेम्बर्सहरू, प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजरर जो पनि छ उहाँ हुनुहुन्छ, उहाँले नै तपाईँसँग इन्टरेक्सन गरेर चाहिँ यसको औचित्यबारे बताउँछ। सँगसँगै इन्टरेक्सन कारणमा हुन्छ र तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्छ उहाँलाई, यो हस्पिटलको निर्माण कसरी गर्नुपर्छ, यसमा के के लिगलिटिजहरू के छ, के के एस्पेक्टहरू छ, रेजिस्ट्रेसनहरू के सब गर्नु सक्नुहुन्छ भन्ने हामी जनतालाई अपिल गर्छौँ। यसको लागि हामीले चिठीहरू काटेर सबैलाई दिइसकेका छौँ, म्याक्सिममलाई दिने पठाएको छौँ। कति जनालाई हर 100%लाई हामी पठाउन सकेनौँ होला, समयको अभावले गर्दा पनि, अनि कति एड्रेस नभएको गर्दाखेरि पनि हामी पठाउन सकेनौँ होला। उहाँहरूलाई हामी यो कमिटी कालिम्पोङ कमिटीको तर्फबाट हार्दिक निमन्त्रणा टक्राउँदछौँ अनि आएर तपाईँले बुझिदिनुहोस् अनि हाम्रो अभियानलाई सक्सेस गराइदिनुहोस् भनी हामी अपिल गर्दछौँ कालिम्पोङ कमिटीको पक्षबाट। सभाको तारिक चाहिँ 23 नोभेम्बर 2018 दिउँसो 1 बजेदेखि सुरु हुनेछ, शुक्रबारको दिन।
डाक्टर ग्राम्स होम्स गाउँ विकास समितिको आयोजनामा समाजका विशिष्ट व्यक्तिहरूलाई सम्वर्धना जनाइएको छ।
होम्स स्थित गाउँ विकास समितिले क्षेत्रमा विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छ भने समाजको निम्ति उत्कृष्ट सेवा गरिरहेका विशेष व्यक्तित्वहरूलाई गाउँ विकास समितिले सम्मान जनाउन उक्त कार्यक्रमको आयोजना गरेको हो। यसरी नै समितिले क्षेत्रका नानीहरूलाई सामाजिक कार्यमा हौसला प्रदान गर्दै आइरहेको छ। कार्यक्रममा नानीहरूद्वारा गणेश वन्दना गरी कार्यक्रमको थालनी गरिएको थियो। समितिका सभापति अनिल शङ्करको सभापतित्वमा सम्पन्न कार्यक्रममा गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला सभापति विदुर राई मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै समितिका सचिव लगायत अन्य पदाधिकारी अनि सदस्यहरूको उपस्थिति रहेको थियो। समाजको निम्ति उत्कृष्ट सेवा गरे बापत विदुर राईलाई आयोजक समितिको पक्षबाट स्मृति चिन्ह सहित सम्वर्धना जनाइएको थियो। कार्यक्रममा विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पेश गरिएको थियो।
समाजको थ्रु गऱ्यौँ। साथसाथै हाम्रो समाजले चाहिँ जो जो हाम्रो एउटा विपन्न परिवारको नानीहरूको कसैलाई सहयोग माग्ने एउटा जुन हामीलाई लिस्टहरू दियो, त्यो लिस्टहरूको आधारमा पनि हामीले समाजले चाहिँ एउटा कार्यक्रमहरू गरेर एउटा डोनेसनहरू उठाएर चाहिँ उहाँहरूलाई पनि एउटा सामाजिक थ्रु चाहिँ हामीले एउटा सहयोग गरेको छौँ।
श्री सत्य साई बाबाको 93औं जन्म जयन्तीको उपलक्ष्यमा कालेबुङका साई भक्तजनहरूले सप्ताहव्यापी कार्यक्रम सम्पन्न गरिरहेका छन्।
श्री सत्य साई बाबाको जन्म जयन्ती देशका विभिन्न ठाउँहरूमा विभिन्न कार्यक्रमहरू गरी सप्ताहव्यापी रूपमा पालन भइरहेको छ। यता कालेबुङमा साई मण्डलीद्वारा सप्ताहव्यापी रूपमा उनको जन्म जयन्तीको अवसर पारेर विभिन्न कार्यक्रमहरू गरी विभिन्न कार्यक्रमहरू गरिँदैछ। यसै क्रममा आइतबार कालेबुङका विभिन्न बाल विकास तथा मण्डलीहरूका नानीहरू अनि भक्त अनुरागीहरूको सहभागितामा सहरमा शान्ति र्याली निकालिएको थियो। गत 17 नोभेम्बरदेखि 23 नोभेम्बरसम्म दिनहुँ विभिन्न कार्यक्रम जस्तै दिनदुखी र असहायहरूलाई भोजन वितरण, फलफुल वितरण आदि गरिँदैछ भने साई मन्दिरहरूमा दिनहुँ भजन कीर्तन आदि सम्पन्न भइरहेको छ। श्री सत्य साई बाबाको 93औं जन्म जयन्तीको उपलक्ष्यमा आगामी 23 नोभेम्बरमा विभिन्न धार्मिक अनुष्ठान गरिने भएको छ। यस विषय सदस्य प्रकाश प्रधानले यसरी जानकारी गराएका छन्।
सत्य साई बाबाको 93औं जन्म जयन्तीको उपलक्ष्यमा आज यो र्याली निस्किन्छ। यसमा समस्त बाल विकास नानीहरू हाम्रो भक्तजनहरूको सहभागिता चाहिएको छ। यो कार्यक्रम नगर परिक्रमा गरेर आज साई समिति निलयमा गएर यसको आजको आरती गरेर समापन गरिन्छ। यो कार्यक्रम हाम्रो सप्ताहव्यापी छ। तपाईँको 23 तारिकसम्म भगवान्को जन्म जयन्ती 23 नोभेम्बर परेको छ। त्यसले गर्दा हिजोको दिनदेखि 23 तारिकसम्म लगातार हाम्रो यो कार्यक्रम भइ नै रहन्छ।